ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जलीको दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू 55 नम्बर सूत्रकै सेरोफेरोमा, जहाँ प्रत्याहार अर्थात् अन्तर्जगत या सूक्ष्म, अति सूक्ष्म, अदृश्य, जसरी अगाडि हामीले अलिकति यसो कोट्यायौँ पनि, देवताहरूको पनि देवता देवाधिदेव महादेव भनेर सबैले किन मान्छन्, किन सम्मान गर्छन्, किन देवताको पनि देवता भनेर चाहिँ भन्नुको अर्थ के भने, शिव भन्ने बित्तिकै हामीले शिवलिङ्ग, शिवलिङ्ग भन्ने बित्तिकै त्यो कालो न कालो, त्यो अदृश्य, अदृश्य जसको कुनै बाहिर अलङ्कारहरू, कुनै बाहिरी चाहिँ त्यो सिँगार पटार त्यस्तो केही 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 पनि छैन र केही पनि चाहिँ नि त्यहाँ हुँदैन। त्यसकारण चाहिँ नि अरू सम्पूर्ण देवी देवताहरूको तुलनामा शिवलाई चाहिँ देवाधिदेव महादेव भनेर चाहिँ यसरी सम्बोधन गरेको, सम्मान गरेको पाइन्छ। र यो चाहिँ हामीहरूले यो प्रत्याहार भन्नुको अर्थ र अभिप्राय हो, जो देख यति सानो, यति सानो, यति सूक्ष्म, यति सूक्ष्म, यस्तो अदृश्य कि जो अस्तित्वको नै कुनै हामीले पहिचान गर्न सक्दैनौँ भने त्योभन्दा ठुलो, त्योभन्दा शक्तिशाली अर्को त संसारमा कुनै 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 केही छँदै छैन भनेर यसरी चाहिँ हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। यो कुरालाई हामीले बुझ्यौँ भने बल्ल हामीले त्यो प्रत्याहारलाई बुझ्न सक्छौँ। हामी चाहिँ प्रत्याहारको चाहिँ अर्थ र अभिप्राय हामी अब दृश्य जगततिर होइन, अदृश्य सूक्ष्म, अति सूक्ष्म त्यो जस्तो आफ्नै शरीरलाई पनि हामी लियौँ। हाम्रो शरीर चाहिँ नि यो अब धेरै तह छ, जस्तो यहाँ अन्नमय शरीर, प्राणमय शरीर, मनोमय शरीर, विज्ञानमय शरीर र आनन्दमय शरीर, यसो पाँच प्रकारको शरीरको विषयमा वेदान्तमा, वेदहरूमा, उपनिषदमा यसरी चर्चा गरेको पाइन्छ। त्यो यो चाहिँ नि जति सूक्ष्म, जस्तो स्थूल शरीर, अन्नमय शरीर चाहिँ नि यो हाम्रो स्थूल शरीर हो। अब यो अन्नमय शरीरलाई चलाउनेवाला चाहिँ नि जुन शक्ति हो त्यो चाहिँ प्राण, प्राणमय शरीर। त्यो प्राणमय शरीरले नै यो स्थूल शरीरलाई चलाउँछ, त्यति शक्तिशाली छ ऊ चाहिँ। अनि त्यो प्राणमय शरीरलाई पनि चलाउनेवाला चाहिँ नि शक्ति भनेको मनोमय शरीर। त्यो प्राण चाहिँ नि मेरो जीवित रहनु र नरहनुमा त्यो मनको नै सङ्कल्पमा निर्भर रहन्छ। मनले चाहिँ नि अब मलाई पुग्यो, मलाई जीवन जिउन पुग्यो भनेर यति मात्रै एकपटक सङ्कल्प गरिदियो भने त्यो प्राणले छोडिदिन्छ यो शरीरलाई चाहिँ नि। होइन, त्यो मनले चाहिँ नि म बाँच्नै पर्छ, म केही गर्नै पर्छ, मैले केही बनाउनै पर्छ, म यो गर्छु, यस्तो गर्छु, उस्तो गर्छु भनेर सङ्कल्प गर्छ भने त्यो प्राण चाहिँ नि अब ऊ यस्तोसँग उसले सहयोग गर्छ, जबसम्म त्यो मनको इच्छा पुरा हुँदैन तबसम्म त्यो प्राणले छोड्दै छोड्दैन। जबसम्म प्राण छ यो शरीर त जीवित र जीवन्त रहन्छ रहन्छ। अब त्यो मनोमय शरीरलाई पनि चाहिँ विज्ञानमय शरीर, त्यो विज्ञानमय शरीरको त झन् कुनै अस्तित्व नै हामी पाउन सक्दैनौँ, पाउनै सक्दैनौँ हामी। त्यो विज्ञानमय शरीरको उसको सहयोग र उसको चाहिँ सहायताबाट नै, उसको प्रेरणाबाट नै त्यो मनोमय शरीर चाहिँ नि उसको अस्तित्व चाहिँ बाँचिरहेको हुन्छ। यदि विज्ञानमय शरीर चाहिँ नि जो चाहिँ नि उसले प्रेरणा दिएन भने मनोमय शरीरको चाहिँ यहाँ कुनै अर्थ नै रहँदैन। मनोमय शरीर भएन भने प्राणमय शरीर रहँदैन, प्राणमय शरीर भएन भने यो स्थूल यो अन्नमय शरीर पनि रहँदैन। अनि त्यो चाहिँ नि विज्ञानमय चाहिँ नि शरीरलाई पनि प्रेरणा दिने भनेको त्यो आनन्दमय शरीर, आनन्दमय शरीर। त्यो आनन्दमय शरीर त चाहिँ नि त्यो यस्तो शक्तिशाली छ, यस्तो शक्तिशाली हुन्छ, त्यो त कहिले पनि कहिले पनि मर्दै मर्दैन। उसलाई जन्मनु पनि पर्दैन, उसलाई मर्न पनि पर्दैन। ऊ त हिजो पनि एकदम एकदम आनन्द, एकदम प्रसन्न, एकदम खुसी, एकदम रमाइलो थियो हिजो उसलाई, आज पनि छ उसलाई चाहिँ। यो शरीर चाहिँ नि नहुँदाखेरिमा पनि त्यो आनन्द थियो र आज शरीर छ, आज पनि त्यो आनन्द छ। भोलि चाहिँ यो शरीर रहेन, यसको मृत्यु भयो भने नि त्यो आनन्द चाहिँ नि त्यो उसको चाहिँ नि अस्तित्व मेटिँदैन। यसैलाई चाहिँ नि त्यो आनन्दमय शरीरलाई नै यहाँ आत्मा भनिन्छ, चेतन भनिन्छ, परमात्मा भनिन्छ। किनकि त्यो आत्माको अस्तित्वको चाहिँ हामीले कहीँ कतै पनि चाहिँ हामीले चाहिँ अलिकति आभास गर्न सक्छौँ। जस्तो मलाई आनन्द आयो, एकदम आनन्द, खुसी भयो, आनन्द भयो, रमाइलो भयो भने अब त्यसको अर्थ हो अब म चाहिँ त्यो आत्माको नजिक नजिक छु। अब चाहिँ म त्यो चेतन, त्यो आत्माको म एकदम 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 चाहिँ नि म उसैसँग चाहिँ नि अब चाहिँ नि जसरी चाहिँ नि त्यो आमाको काखमा चाहिँ नि त्यो बालक चाहिँ नि रहन्छ, ठिक त्यही स्थिति हुन्छ। त्यो आनन्दमय शरीरको अवस्थामा चाहिँ ऊ चाहिँ नि त्यो आत्माको सानिध्यमा चाहिँ नि हुन्छ। ऊ चाहिँ त्यो आत्मा छ या छैन भन्ने कुरा चाहिँ बस त्यो एउटा लक्षण। जब आनन्द छ, एकदम आनन्द छ भने अब त्यहाँ चाहिँ नि आत्मा छ भन्ने कुरा यसले अर्थ गर्छ। त्यो आत्माले चाहिँ यति यति शरीर बदल्यो, यति शरीर बदल्यो, यति शरीर बदल्यो, युगौँ युगदेखिबाट चाहिँ नि असङ्ख्य असङ्ख्य यो शरीर चाहिँ नि जन्मनु मर्नु भनेको त हामीले लुगा बदले जस्तै कैयौँ कैयौँ कति शरीर बदल्यौँ, कति बदल्यौँ हामीले भने त्यो आत्मा चाहिँ ऊ चाहिँ कहिले पनि मर्दैन, ऊ चाहिँ कहिले पनि ऊ मर्दैन। त्यो आत्मालाई चाहिँ नि जब चाहिँ नि उसलाई केही बनौँ, केही गरौँ, केही लीला गरौँ भन्ने जब चाहिँ इच्छा हुन्छ, अनि त्यो इच्छा नै त्यो आनन्दमय शरीर चाहिँ बन्छ। त्यो आत्माभन्दा अलिकति स्थूल भयो त्यो चाहिँ। अनि त्यो आनन्दमय शरीरलाई चाहिँ नि उसलाई जब म केही बनौँ भन्ने इच्छा हुने बित्तिकै अब उसले चाहिँ विज्ञानमय शरीर तयारी गर्छ। अब त्यो विज्ञानमय शरीरले चाहिँ नि अब केही सृष्टि केही लीला गर्नको लागि चाहिँ नि उसले अब मनोमय शरीर तयारी गर्छ। उसले चाहिँ सङ्कल्प विकल्प गर्नेवाला मनोमय शरीर चाहिँ नि अब त्यो मनोमय शरीरले पनि अब केही सृष्टि गर्नु पर्यो भने उसले प्राणमय शरीर चाहिँ नि बनाउँछ उसले। अब त्यो प्राणमय शरीरले पनि चाहिँ नि अब केही गर्नको लागि यो अन्नमय शरीर बनाउँछ। र अब अन्नमय शरीर भएपछि त पुरा दृश्य जगतमा आयो।
अब त्यो अन्नमय शरीरको चाहिँ नि पुर्खा, उसको बाउबाजे, हजुरबाजे भनेको चाहिँ नि त्यो आत्मा, आत्माबाट चाहिँ सुरु भएको। अब हामीले यो अन्नमय शरीरको चाहिँ यसको पुर्ख्यौली घर कहाँ हो, यसको मूल स्रोत कहाँ हो भनेर हामी खोज्दै गयौँ भनेदेखि अन्नमय शरीरको चाहिँ नि उसको चाहिँ नि उसलाई जन्माउनेवाला अस्तित्व चाहिँ नि प्राणमय शरीर, अनि प्राणमय शरीरलाई चाहिँ नि जन्माउनेवाला अस्तित्व चाहिँ मनोमय शरीर, मनोमय शरीरलाई जन्माउनेवाला चाहिँ अस्तित्व चाहिँ नि विज्ञानमय शरीर, विज्ञानमय शरीरलाई जन्माउनेवाला आनन्दमय शरीर, त्यो आनन्दमय शरीरलाई जन्माउनेवाला चाहिँ त्यो आत्मा, यो चेतन, त्यो आत्मा। अनि त्यो आत्माले नै जन्माउनेवाला चाहिँ नि अस्तित्व भनेको ब्रह्म, परब्रह्म, परमात्मा। त अब यहाँ हामीले यसरी हेर्दाखेरि के देखिन्छ त भन्दाखेरिमा त्यो अन्नमय शरीर चाहिँ नि स्थूल छ, अनि त्योभन्दा प्राणमय शरीर असाध्यै सूक्ष्म छ। त्यसकारण अन्नमय शरीरभन्दा त्यो प्राणमय शरीर एकदम शक्तिशाली छ। अब प्राणमय शरीरभन्दा पनि अझ शक्तिशाली त्यो मनोमय शरीर। त्यो प्राणभन्दा त त्यो मन कति शक्ति, कति शक्तिशाली हुन्छ। उसले चाह्यो भने अहिले उसले सृष्टि गर्नु सक्छ, प्राणलाई जन्माउनु सक्छ, उसले चाहेन भने अहिले त्यसलाई ध्वस्त बनाइदिन सक्छ उसले, त्यति शक्तिशाली हुन्छ त्यो मनोमय शरीर। अनि त्यो मनोमय शरीरलाई पनि जन्माउनेवाला त्यो विज्ञानमय शरीर, त्यो त झन् एकदम शक्तिशाली। उसको कारण बिना त त्यो मनोमय शरीरले चाहिँ अब केही गर्नै सक्दैन, गर्दै गर्दैन उसले चाहिँ। अनि त्यो विज्ञानमय शरीरलाई पनि चाहिँ जन्माउनेवाला चाहिँ त्यो आनन्दमय शरीर हो। त्यो यति सूक्ष्म र यति सर्वव्यापक हुन्छ, यति शक्तिशाली हुन्छ, उसैको सङ्कल्पद्वारा नै चाहिँ यो सबै चाहिँ नि बनेको हुन्छ। भने त्यो आनन्दमय शरीरलाई पनि जन्माउनेवाला भनेको त्यो आत्मा, त्यो चेतन, त्यो त कहिले पनि मर्दै मर्दैन, कहिले पनि उसको अस्तित्व चाहिँ छैन र हुन्न भन्ने नै हुँदैन त्यो चाहिँ। भने अब यसरी हामीले आफ्नै शरीरलाई हेर्दाखेरिमा पनि शरीरको तुलनामा प्राण अति सूक्ष्म छ, प्राणको तुलनामा अझ सूक्ष्म चाहिँ मन छ, मनको तुलनामा अझै अझै चाहिँ सूक्ष्म विज्ञानमय शरीर छ, त्यो विज्ञानमय शरीरभन्दा पनि कैयौँ कैयौँ सूक्ष्म चाहिँ आनन्दमय शरीर छ, त्यो आनन्दमय शरीरभन्दा पनि कैयौँ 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 गुणा चाहिँ नि सूक्ष्म चाहिँ नि आत्मा, त्यो चेतन, त्यो आत्माभन्दा नि अझ कैयौँ गुणा शक्तिशाली चाहिँ परमात्मा, परब्रह्म परमात्मा। उसको त अब कति शक्ति, कति शक्ति, कति शक्ति, कति शक्ति। त्यो यसरी हामीले आफ्नै शरीरमा पनि अन्नमय शरीर, प्राणमय शरीर, मनोमय शरीर, विज्ञानमय शरीर र आनन्दमय शरीर, यसरी चाहिँ नि हामीले यसको अस्तित्वलाई चाहिँ नि हामी खोतल्दै गयौँ भने, खोज्दै गयौँ भने जति सूक्ष्म हुन्छ त्यो त्यति नै शक्तिशाली हुन्छ। त्यो चाहिँ जति स्थूल स्थूल हुँदै जान्छ त्यो चाहिँ नि शक्तिहीन, कमजोर, दुर्बल भएको देखिन्छ। जस्तो हामीले अब यो चाहे ब्रह्माण्डको सृष्टि होस् या हाम्रो शरीर र मनको सृष्टि होस्, जस्तो हाम्रो शरीरको सृष्टि हुनुलाई चाहिँ नि यो पञ्चमहाभूतले, पञ्चीकृत पञ्चमहाभूतले बन्छ भनिन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश, यो पञ्चीकृत पञ्चमहाभूत। यसलाई किन पञ्चीकृत पञ्चमहाभूत भनेको भने यो पाँचवटा तत्त्व जुन छ त्यो पाँचवटा तत्त्वलाई चाहिँ त्यसलाई पाँच पाँच टुक्रा चाहिँ बनाएर 25 टुक्रामा यसलाई चाहिँ विभाजन गरियो। अनि त्यो पाँचवटा एउटा अर्कोमा अर्को, अर्कोमा अर्को, अर्कोमा यसरी त्यहाँ सम्मिश्रण गरेर चाहिँ नि अनि त्यो 25वटा तत्त्वले चाहिँ नि हामीहरूको चाहिँ नि यो स्थूल शरीर चाहिँ बन्यो। यो चाहिँ जो हामी छुन सक्छौँ, यसलाई खेलाउन सक्छौँ, चलाउन सक्छौँ, यसलाई बनाउन सक्छौँ, बिगार्न सक्छौँ। हो, यसलाई चाहिँ नि पञ्चीकृत पञ्चमहाभूत भन्छ। किनकि त्यो एउटै चाहिँ नि त्यो तत्त्व जो पृथ्वी सिङ्गो एउटा थियो, जल सिङ्गो एउटा थियो, अग्नि केवल एउटा मात्रै थियो, वायु केवल एउटा मात्रै थियो, आकाश पनि एउटा मात्रै थियो। अनि यसलाई चाहिँ चार चार टुक्रामा विभाजन गरेर सबैलाई चार चार चाहिँ टुक्रा, पाँच पाँच टुक्रा बनाएर चाहिँ हामीले बनाएपछि चाहिँ त्यो अब पाँच पाँच चाहिँ 25 टुक्रा भयो। त्यो एउटा विशाल चाहिँ ठुलो पृथ्वी, जल, तेज, वायु, आकाश टुक्रा टुक्रामा विभाजन भयो। भएपछि चाहिँ अब त्यो शक्तिहीन भयो, त्यो चाहिँ शक्तिहीन भयो, अस्तित्व चाहिँ देखियो बाहिर। हाम्रो स्थूल शरीर चाहिँ बन्यो, यसले बनायो हामीहरूको चाहिँ। हाम्रो स्थूल शरीर चाहिँ नि सबै हामीहरूको चाहिँ नि हात, खुट्टा, पेट, मेरुदण्ड, टाउको सम्पूर्ण चाहिँ हामीहरूको शरीरको प्रणालीहरू बन्यो त्यो 25 तत्त्वले चाहिँ। तर यो चाहिँ चल्न चाहिँ सकेन, किनकि यो चाहिँ एकदम दुर्बल र कमजोर भयो यो चाहिँ। अनि यता अर्कोतिर चाहिँ जुन अपञ्चीकृत पञ्चमहाभूत भनिन्छ, त्यो अपञ्चीकृत पञ्चमहाभूत भनेको चाहिँ त्यो चाहिँ नि पञ्चमहाभूतलाई टुक्रा टुक्रा गरिँदैन त्यहाँ चाहिँ, त्यसलाई टुक्रा नगरिकन अनि पृथ्वीबाट चाहिँ नि गन्ध, जसरी हामीले दुधको चाहिँ नि सार भनेको घिउ भनिन्छ, त्यो घिउ निचोड, दुधको निचोड भनेको घिउ हो नि त। घिउ, दुध धेरै हुन्छ, घिउ चाहिँ थोरै हुन्छ। ठिक यसरी नै चाहिँ नि पृथ्वीबाट चाहिँ नि उसलाई निचरेर सार रूपमा चाहिँ गन्ध बनाइयो। अनि त्यो विशाल त्यो जललाई चाहिँ नि उसलाई पनि निचरेर निचोरेर निचोरेर त्यसलाई रस बनाइयो। अनि विशाल त्यो अग्निलाई पनि पुरा निचर्दै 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 रूप बनाइयो। अनि त्यो विशाल त्यो वायुलाई पनि निचर्दै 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 स्पर्श बनाइयो। अनि आकाशबाट चाहिँ शब्द, यसरी चाहिँ नि शब्द, स्पर्श, रूप, रस, गन्ध, यो चाहिँ पञ्चमहाभूतको त्यो एकदम सार, जसरी दुधको घिउ हो त्यस्तै चाहिँ नि त्यो सार स्वरूप हो चाहिँ। अनि त्यही चाहिँ नि यसलाई चाहिँ अपञ्चीकृत पञ्चमहाभूत भन्छ यसलाई, किनकि यहाँ टुक्रा बनाएको होइन कि उसको सार स्वरूप चाहिँ नि यसलाई चाहिँ नि हामीले खिच्यौँ हामीले चाहिँ, र पृथ्वी, जल, तेज, वायु, आकाशबाट हामीले गन्ध, रस, रूप, स्पर्श र चाहिँ शब्द चाहिँ बनायौँ। अब शब्दबाट चाहिँ हामीहरूको पाँचवटा ज्ञानेन्द्रिय बन्यो। अब यो चाहिँ तन्मात्राबाट, आकाशबाट चाहिँ नि अर्थात् शब्दबाट चाहिँ नि हाम्रो कान, अनि वायु जो स्पर्श उसको तन्मात्रा, स्पर्शबाट चाहिँ हामीहरूको छाला, अनि वायुबाट चाहिँ जुन स्पर्श तन्मात्रा हो त्यो छाला बन्यो भनेदेखि चाहिँ अब अग्निबाट चाहिँ अग्निको तन्मात्रा हो रूप, रूपबाट चाहिँ आँखा, मेरो आँखा बन्यो त्यो चाहिँ। अनि जलबाट चाहिँ रस बन्यो, त्यो रस चाहिँ तन्मात्राबाट चाहिँ मेरो जिब्रो, मेरो रसना, मेरो स्वाद शक्ति बन्यो। अनि पृथ्वीबाट जुन गन्ध तन्मात्रा भयो त्यो गन्धबाट चाहिँ मेरो नाक बन्यो यसरी। र यसरी मेरो आँखा, कान, मेरो हेर्ने आँखा, सुन्ने कान, सुँघ्ने नाक, स्वाद लिने जिब्रो, अनि चाहिँ नि गन्ध पाउने चाहिँ नाक, यो पाँचवटा ज्ञानेन्द्रिय बन्यो। र यो पाँचवटा ज्ञानेन्द्रिय नै हामीहरूको सूक्ष्म शरीर चाहिँ बन्यो। र यो सूक्ष्म शरीरले हाम्रो त्यो पञ्चीकृत भएको चाहिँ बाट बनेको चाहिँ यो हाम्रो स्थूल शरीरलाई अनि उसले चलाउने काम चाहिँ गर्यो। र अहिले हाम्रो शरीर यसरी चाहिँ बनेको हो र यसरी चलेको हो भनेर चाहिँ यो चाहिँ नि हामीले हामीहरूको वैदिक सनातन धर्मको वेदहरूमा, उपनिषदहरूमा, पुराणहरूमा, दर्शनहरूमा यसको विस्तृत व्याख्या गरेको छ, व्याख्या गरेको हुन्छ। अझ यसको मूल रूपमा चाहिँ शिव स्वरोदय नाम गरेको चाहिँ एउटा योगको उच्च कोटिको एउटा शास्त्र छ, जसलाई स्वर विज्ञान पनि भनिन्छ। त्यहाँ चाहिँ माता पार्वतीले चाहिँ प्रश्न गर्नुहुन्छ, धेरै प्रश्न गर्नुहुन्छ। यो जगत कसरी बन्यो, यो शरीर कसरी बन्यो, यो मन कसरी बन्यो, अनि कसरी चल्छ, कसले चलायो, के गरेर चल्यो भनेर यस्ता धेरै प्रश्न गर्नुहुन्छ। अनि त्यसको उत्तरमा चाहिँ शिवले चाहिँ यसरी चाहिँ यो तत्त्वद्वारा नै चाहिँ यो जगत बन्छ, यो तत्त्वद्वारा नै यो शरीर र मन बन्छ र तत्त्व यो तत्त्वद्वारा चाहिँ यसरी चाहिँ अहिले मैले जुन क्रम बताएँ मैले त्यसरी चाहिँ यो चाहिँ बनेको छ र बनेको हो भनेर चाहिँ यहाँ शिवले चाहिँ जुन पार्वतीलाई बताउनुहुन्छ त्यसको चाहिँ शास्त्रको नाम हो शिव स्वरोदय भनेर भनिन्छ। शिवले त्यो स्वर सम्बन्धी चाहिँ विज्ञानको विषयमा बताउनुहुन्छ पार्वतीलाई। त्यो स्वर नै सम्पूर्ण चाहिँ यो ब्रह्माण्डको रचना, रचयिता, यो शरीर र यो हाम्रो मनको रचयिता, सृष्टिकर्ता भनेको यो स्वर हो। अनि त्यो स्वर कहाँबाट जन्मिन्छ त भन्दाखेरिमा त्यो श्वासबाट जन्मिन्छ। त्यो श्वास कहाँबाट जन्मिन्छ भन्दा त्यो प्राणबाट जन्मिन्छ त्यो चाहिँ। र अब हेर पार्वती, अब तिमीले चाहिँ नै आफ्नो शुद्ध शक्तिशाली चाहिँ तिमीले चाहिँ आफ्नो शरीर र मन चाहिँ तिमीले बनाउनु छ भने अब तिमीले यो स्वरको अभ्यास गर, यो श्वासको अभ्यास गर भनेर चाहिँ शिवले पार्वतीलाई बताउनुहुन्छ। यसैलाई कुण्डलिनी विज्ञान पनि भनिन्छ, यसलाई चक्र विज्ञान पनि भनिन्छ, यसलाई शक्ति विज्ञान पनि भनिन्छ। यसलाई चाहिँ यो कुण्डलिनी विज्ञानमा यहाँ एकदम यसको चाहिँ एउटा यो कुण्डलिनी शक्ति चक्रले चाहिँ कसरी शरीर बन्छ, बनाउँछ, कसरी चल्छ र चलाउँछ भनेर चाहिँ जसले कुण्डलिनी विज्ञानलाई, स्वर विज्ञानलाई, ध्वनि विज्ञानलाई, यो श्वासको विज्ञानलाई चाहिँ यदि बुझेको छ भने अब उसलाई चाहिँ त्यो समस्या भोग्नु पर्दैन जुन समस्या आज हामीले भोगिरहेका छौँ। किनभने अहिले हामीहरूको जुन शरीर र मन जो बनेको छ त्यो अर्काले बनाइदिएको शरीर हो, अर्काले बनाइदिएको मन हो त्यो चाहिँ। त्यसकारण चाहिँ नि अब मेरै शरीर हो, मैले भनेको मान्दैन, मेरै मन हो, मेरै सूक्ष्म शरीर हो, मैले भनेको पटक्कै मान्दै मान्दैन, मान्दै मान्दैन यो चाहिँ। किनभने यो मन पनि अर्काले बनाइदिएको, यो शरीर पनि अर्काले नै बनाइदिएको। अहिले यसको प्रत्यक्ष ज्वलन्त उदाहरण भनेको अहिले जस्तो विज्ञानको जगतमा चाहिँ अब सुपर कम्प्युटर, रोबोट, एआई भनेर अहिले चाहिँ यसले तहल्का मचाइरहेको छ। अहिले चाहिँ मान्छेभन्दा त कति कति कैयौँ गुणा चाहिँ शक्तिशाली चाहिँ अहिले एआई चाहिँ बनेको छ। अहिले चाहिँ त्यसको अस्तित्व अहिले चाहिँ व्यापक चाहिँ अहिले प्रयोगमा आउँदैछ अहिले चाहिँ। भने त्यो यसरी एउटा मान्छेले एउटा यन्त्र मानव बनाउँछ र बन्न सक्छ भने अब यो जति पनि चाहिँ नि विश्व ब्रह्माण्डमा भएको अस्तित्वले मेरो शरीर बनाउँछ र मेरो मन बनाउँछ र बन्छ। अब अहिले मेरो मन भन्छु मैले चाहिँ, मेरो मनलाई बनाउनेवाला चाहिँ नि त्यो कृष्णको घटनाहरू, बुद्धको घटनाहरू अर्थात् ज्ञानहरू, रामको चाहिँ घटना र ज्ञानहरू, यस्ता यस्ता चाहिँ राजा जनक, अष्टावक्र, यस्ता यस्ता ठुला ठुला ऋषि महर्षिहरू चाहिँ ठुला ठुला चाहिँ यस्ता किसिमका चाहिँ उनीहरूको त्यो ज्ञानद्वारा प्रेरित भएर यो अहिले हाम्रो शरीर र मन बनेको छ र बनेको हो यो चाहिँ। अब अनि त्यसबाहेक पनि चाहिँ ऋषि पातञ्जली वृत्तिको प्रक्षेपण भन्नुहुन्छ। त्यो वृत्तिको प्रक्षेपण यस्तो चाहिँ शक्तिशाली हुन्छ। अब एउटा मान्छे आएर चाहिँ नि म शान्त भएर बसिरहेको बेला कुनै मान्छे आएर चाहिँ तँलाई चोर, तँलाई डाका, तँलाई फटा, तँलाई बदमास भनेर भन्यो भने अब त्यसले मलाई मेरो यस्तो मन बनाइदियो कि म चाहिँ एकदम रिसाउने चाहिँ मन बनाइदियो अब मेरो चाहिँ। अनि म उफ्रिन्छु एकदम, अब चाहिँ उफ्रिने, कुद्ने, झगडा गर्ने दुनियाँ चाहिँ मेरो मन बनाइदियो। अब चाहिँ यो मेरो मन त शान्त थियो, त्यो कुनै एउटा मान्छे आयो, त्यो मान्छेले मलाई रिस उठाइदियो अब चाहिँ नि, अनि मेरो रिस उठ्ने खालको मन बनिदियो। अनि अर्को एउटा मान्छे आयो, ऊ चाहिँ नजिकमा आएर चाहिँ नि गभरी आँसु बनाएर सुक्क सुक्क गरेर रुन थाल्यो। अब भने अहिले मलाई रुनुपर्ने बाध्यतै छैन, तर अगाडि कुनै मान्छे आएर रोयो, गभरी आँसु बनायो, टप्प टप्प आँसु खसाल्यो भने अब म जस्तै खुसी छु, सुखमा छु भने नि मेरो आँखाबाट पनि बरर आँसु बर्सिन थाल्छ मलाई चाहिँ। किनकि त्यो चाहिँ रोएको मान्छेले मेरो रुने मन बनाइदियो नि त, मन बनाइदियो अब चाहिँ नि। त्यो यसरी नै चाहिँ नि हामीहरूको मन चाहिँ नि त्यो बाहिरको प्रक्षेपणबाट चाहिँ नि मलाई रिस उठाउने वृत्तिको प्रक्षेपण भयो भने मेरो रिस रूपी वृत्ति बन्यो, रुने चाहिँ नि वृत्तिको प्रक्षेपण भने मेरो रुने बनाइदियो। हाँस्ने कोही एकजना आयो अगाडि आएर चाहिँ नि मुसुक्क हाँस्यो, मुस्कुरायो, ओहो यस्तो मुस्कुरायो, यस्तो मुस्कुरायो कि त्यो देख्यो भनेदेखि चाहिँ म जस्तै चाहिँ चिन्तामा छु, तनावमा छु भने नि मेरो पनि चेहरा मुस्कुराउन थाल्छ अब चाहिँ भने। यसरी चाहिँ नि बाहिरको यसलाई वृत्तिको प्रक्षेपण भन्नुहुन्छ ऋषि पातञ्जली। जसरी म चाहिँ मेरो हिन्दू परिवारमा जन्मेँ, मलाई हिन्दू बनाइदियो मलाई चाहिँ नि। अब एउटा क्रिस्चियनहरूले चाहिँ नि क्रिस्चियनको चाहिँ घरमा परिवारमा एउटा बच्चा जन्मियो, त्यसलाई क्रिस्चियन बनाइदियो। अब चाहिँ एउटा मुसलमानको घरमा बच्चा जन्मियो, त्यसलाई मुसलमान बनाइदियो भने यो सबै वृत्तिको प्रक्षेपणले बनेको हो यो चाहिँ। त्यो बच्चालाई चाहिँ म क्रिस्चियन बन्छु, म हिन्दू बन्छु, म मुस्लिम बन्छु भन्ने उसलाई थाहै छैन, थाहै हुँदैन उसलाई चाहिँ। त्यो जन्मिँदाखेरिमा त्यो बच्चा केवल पवित्र, कोरा, निश्चल, निष्कलङ्क, निर्दोष त्यस्तो बालक जन्मिएको हुन्छ। एकपटक त यस्तो घटना भएको देखियो, अफ्रिकाको जङ्गलमा चाहिँ एउटा मान्छे चाहिँ बाघ जस्तै, टक्कै बाघ जस्तै चार हात खुट्टाले टेकेर कुरुरुरुरु दौडिने, अनि कुनै पनि प्राणीलाई च्याप्पै समातेर झ्याप्प हान्यो, अनि चाहिँ तन तन चाहिँ रगत चुस्ने, त्यस्तो चाहिँ मान्छे त्यो जङ्गलमा भेटियो। अनि ओहो यो त मान्छे जङ्गली भएछ, अब यसलाई सभ्यतामा ल्याउनु पर्छ भनेर अनि त्यो मान्छेलाई चाहिँ नि नजिकै जान नसक्ने, यस्तो चाहिँ नि त्यो दौडिने, यस्तो उडे जस्तो दौडिने, अनि यति बलियो कि चाहिँ नि मान्छेलाई त च्याप्पे समातेर एक झापड हिर्कायो भने त ठहरै मारिदिने, त्यस्तो चाहिँ नि त्यो बाघ जस्तै खतरनाक, अनि तन तन रगत चुसिहाल्ने त्यस्तो खतरनाक चाहिँ त्यो मान्छे। अनि बडा मुस्किलले चाहिँ नि पासो लगाएर, पिन्जडा बनाएर, अनेक किसिमको चाहिँ नि उ गरेर त्यो मान्छेलाई चाहिँ नि जालमा फसाएर अनि सहरमा लिएर आए। सहरमा लिएर आएर चाहिँ नि अनि त्यो मान्छेलाई चाहिँ नि अब सभ्यतामा आउनुपर्छ भनेर त्यो चार हात खुट्टाले हिँड्ने मान्छेलाई दुईवटा खुट्टाले हिँड्ने बडा बडा मुस्किलले अभ्यास गर्दै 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 दुईवटा खुट्टाले हिँड्न सक्ने पनि भयो ऊ चाहिँ। अनि उसलाई चाहिँ त्यहाँनिर सबै सुविधाहरू, उसलाई जे जे चाहिँ इच्छा हुन्छ त्यो सबै सुविधाहरू पनि दियो उसलाई चाहिँ। तर अलिकति मौका मिलेको त कुरुरुरु दौडेर जङ्गलै पुग्थ्यो उसलाई। जतिसुकै त्यो सहरमा सुविधाहरू दियो, उसलाई जे चाहिन्छ त्यो चाहिँ उपलब्ध हुँदा हुँदै पनि चाहिँ उसलाई चाहिँ त्यो जङ्गल नै प्रिय उसको लागि चाहिँ। जङ्गलमा त्यो रुखको हाँगामा फुत्त फुत्त उफ्रिने, कुर्र दौडिने, झ्याप्पै समाउने, च्याप्पै चाहिँ हिर्काउने रगत तन्न तन चुसेर मान्छे कुनै पनि प्राणीलाई मारिदिइहाल्ने। त्यस्तो संस्कार चाहिँ नि अब त्यो प्रक्षेपित भएको चाहिँ नि त्यो मान्छे। अनि त्यसपछि चाहिँ नि अब यो मान्छेलाई चाहिँ नि जति गरे पनि अब जङ्गल गइहाल्छ भनेर अनि त्यतिखेरको समाजले चाहिँ अब उसलाई अब उसले लुगा लगाउनु पनि थाल्यो, उसले खाना पकाएर पनि खानु पनि थाल्यो, उसले चाहिँ नि अब चाहिँ नि हरेक कुराहरू उसलाई सिकाइयो, ट्रेनिङ गराइयो उसलाई चाहिँ। जसरी सहरको मान्छेहरू चाहिँ नि जुन किसिमले चाहिँ नि खान्छन् त्यस्तै किसिमको उसलाई चाहिँ नि प्र्याक्टिस पनि गराइयो। तर पनि चाहिँ नि ऊ चाहिँ मौका मिलेकी त जङ्गल दौडिहाल्ने ऊ चाहिँ। अनि त्यसपछि ल भएन अब यसलाई भनेर एउटा ठुलो घर, पिंजडा जस्तै फलामको पिंजडा तर ठुलो घर जहाँबाट निस्किनै नसक्ने त्यस्तो बनाएर चाहिँ उसलाई त्यहाँनिर राखियो। त्यहाँ राखेपछि अब उसलाई विश्वास भयो कि अब म चाहिँ नि मेरो जङ्गल चाहिँ म जानु पाउँदिनँ, अब यिनीहरूले मलाई चाहिँ नि ठुलो जेलखानाभित्र मलाई राखे भनेर। त्यो भएपछि सबै कुरो सुविधा, सबै कुरो सम्पन्न हुँदा हुँदै पनि अनि त्यो चाहिँ नि मान्छे अब उसलाई खाना मिठो लाग्नु छोड्यो, उसलाई निन्द्रा लाग्नु छोड्यो, उसलाई चित्त दुख्नु थाल्यो, उसको मन अशान्त हुन थाल्यो। अनि गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त्यो मान्छे बिरामी भयो। अनि उसको अनेक चाहिँ उपचारहरू पनि भयो, कति कोसिस गर्दा गर्दै पनि बरु त्यो मान्छेले चाहिँ प्राण त्याग्यो उसले चाहिँ, किनकि अब म यहाँबाट जङ्गल जानु नपाउने भएँ भनेर त्यहाँ चाहिँ जब उसलाई एकदम ग्यारेन्टी भयो, किनकि अब त्यो यस्तो चाहिँ फलामको चाहिँ नि पिंजरा, ठुलो पिंजरा बनाएको छ, सबै सुविधा छ त्यहाँ चाहिँ, सबै कुरो छ त्यहाँ चाहिँ। तर जुन जन्मिएपछि जुन संस्कार प्रक्षेपित भएको हुन्छ त्यो चाहिँ नि जीवनभरसम्म चाहिँ मान्छेको रहन्छ। त्यो चाहिँ त्यस्तो किसिमको चाहिँ संस्कार चाहिँ नि हामीलाई अर्काले बनाइदिने हो, त्यो चाहिँ अर्काले बनाइदिने हो। एउटा बच्चा चाहिँ नि कुनै जनावरको चाहिँ नि सामिप्यमा चाहिँ नि त्यो हुर्क्यो भने त्यो जनावर नै बन्छ। त्यो चाहिँ एउटा बच्चा, एउटा बालक चाहिँ नि हिन्दूको घरमा चाहिँ जन्मियो भने उसलाई चाहिँ नि हिन्दूको संस्कारहरू प्रक्षेपण गर्दै गर्दै त्यसलाई हिन्दू नै बनाइन्छ। मुसलमानको घरमा जन्मियो मुसलमान, क्रिस्चियनको घरमा जन्मियो क्रिस्चियन। यसरी चाहिँ नि यो अर्काले वृत्तिको प्रक्षेपण गरेर बनाइदिएको यो हाम्रो शरीर हो यो चाहिँ। त्यसकारण अहिले मैले मेरो मन अहिले म अब हिन्दू बनाइदिएको छ मलाई चाहिँ नि यो समाजले, मेरो परिवारले। अब हिन्दूप्रति चाहिँ यहाँ कसैले अलिकति नराम्रो शब्द बोल्यो भने अब म मर्न र मार्न तयारी हुन्छु म त्यहाँ चाहिँ। मेरो लागि हिन्दू सत्य हो भने अब एउटा क्रिस्चियनले चाहिँ नि त्यो क्रिस्चियनको विषयमा कसैले चाहिँ नराम्रो शब्द बोल्यो भने ऊ मर्न र मार्न तयारी हुन्छ। उसको लागि त्यो क्रिस्चियन नै सत्य हो भने मेरो लागि हिन्दू सत्य हो चाहिँ नि। अब यहाँ अब यसलाई त विवेक भन्नु मिलेन नि त, यो त होइन नि त यो त भने। अनि शिव भन्नुहुन्छ पार्वतीलाई, यो जुन चाहिँ तिम्रो अहिले बनेको शरीर तिम्रो मन हो, यो अर्काले बनाइदिएको हो। त्यसकारण चाहिँ अब तिमी चाहिँ नि यदि महादेवलाई पति पाउने तिमीले चाहिँ त्यो चाहिँ उद्देश्य र लक्ष्यलाई सफलता बनाउन चाहन्छौ भने यो अर्काले बनाएको शरीर, अर्काले बनाएको मनले तिमी महादेवको चाहिँ अर्धाङ्गिनी त बन्नु सक्दै सक्दैन पार्वती। तिमी यो श्वासको र यो स्वरको तिमी अभ्यास गर्दै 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 तिमीले आफै आफ्नो शरीर आफै आफ्नो मन बनाउन सक्छौ तिमीले चाहिँ। यदि अब यसो चाहिँ गरेर तिमीले आफ्नै शरीरलाई आफ्नै मनलाई आफै बनाउन सक्यौ भनेदेखि अनि अब त्यो शरीर र त्यो मनले त जे जे चाहन्छ, किनकि त्यो अवस्था भनेको नै आफ्नो इन्द्रियलाई आफ्नो वशमा गर्यो भन्ने हो नि त। यहाँ ऋषि पातञ्जली चाहिँ प्रत्याहारको त्यसको फल भनेको के त? प्रत्याहार चाहिँ नि मैले प्रत्याहारको राम्रो अभ्यास गरेँ, मैले प्रत्याहारलाई मैले बुझेँ, मैले प्रत्याहारलाई जाने, भनेर त्यसको पहिचान के त भने त्यसको पहिचान हो जसले प्रत्याहारलाई जसले राम्रोसँग चिन्यो, बुझ्यो, जान्यो, पढ्यो, महसुस गर्यो भने उसको ऊ चाहिँ नि वशीकरण भनेको चाहिँ आफूले आफ्नै मनलाई हिप्नोटिज गर्यो उसले चाहिँ, सम्मोहन गर्यो उसले चाहिँ। वशीकरण चाहिँ त्यो एउटा यस्तो शक्तिशाली चाहिँ माध्यम हो जसले चाहिँ नि जस्तो मेरो इन्द्रियलाई चाहिँ नि मैले वशमा गरेँ भने मेरो आँखाले चाहिँ नि मैले भनेकै गर्नुपर्छ। त्यहाँ चाहिँ नि त्यो समाजले भने जस्तो कहाँ हुँदैन नि त्यसरी चाहिँ नि। एउटा चाहिँ नि योगी अनि गुरु कहाँ गयो, निकै उच्च कोटिको गुरु हुनुहुन्थ्यो। मलाई चाहिँ नि मेरो मन चाहिँ मैले रोक्नु सकिनँ, साह्रै चञ्चल भयो। गुरुहरू भन्छन्, शिक्षकहरू भन्छन्, समाजमा भन्छन् मनलाई चाहिँ वशमा गर्नुपर्छ भन्छन्, तर मन त मैले वशमा गर्नु त छोडिदिउँ, मैले एकछिन पनि रोक्नु सकिनँ। मलाई उपाय सिकाइदिनु पर्यो भनेर चाहिँ त्यो चाहिँ नि एउटा राम्रै योग गरेको मान्छे कति योग गर्दा गर्दै मनलाई रोक्नु नसकेपछि निकै उच्च कोटिको गुरुसँग गएर अनि त्यो भनेपछि अनि गुरुले चाहिँ नि तिमीले मनलाई रोक्नु छ भने त्यसको लागि चाहिँ तिमीले सम्मोहनको अभ्यास गर्नुपर्छ, तिमीले चाहिँ नि हिप्नोटिजको अभ्यास गर्नुपर्छ तिमीले चाहिँ नि, अनि बल्ल तिमीले तिम्रो मनलाई वशीकरण गर्न सक्छौ तिमी चाहिँ भने। अब कसरी गर्ने त भने सम्मोहन भनेको के त भन्दाखेरिमा एउटै शब्दलाई, एउटै अक्षरलाई, एउटै वस्तुलाई, एउटै तत्त्वलाई त्यसलाई रिपिट गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे गरे गऱ्यो भने त्यसमा चाहिँ वशीकरण हुन्छ। अनि त्यसलाई त्यही नै सम्मोहन हो त्यो चाहिँ। अब तिमीले चाहिँ यो सम्मोहनको अभ्यास गर अनि बल्ल तिमीले चाहिँ तिम्रो इन्द्रियलाई वशीकरण गर्न सक्छौ तिमी चाहिँ भनेर अनि त्राटक गर्नु सिकाइदिनु भयो। त्राटक गर्नुको अर्थ र अभिप्राय हो त्यो एउटै बिन्दु या एउटै ज्योतिलाई, एउटै दियोलाई, एउटा उज्यालो प्रकाशलाई हेरेको हेरे हेरेको हेरे हेरेको हेरे हेरेको हेरे त्यस्तै गरी चाहिँ नि त्यो त्राटक चाहिँ नि अब विभिन्न तरिकाले गरिएको हुन्छ। यहाँ त्यो मन्त्रद्वारा पनि गरिन्छ, ध्वनिद्वारा पनि गरिन्छ, त्यो श्वासबाट पनि गरिन्छ। त्यो एउटा चाहिँ नि सुन्दर श्वासलाई, एकदम मायालु श्वासलाई, एकदम प्रेमी श्वासलाई चाहिँ नि त्यो आनन्दरूपी श्वासलाई मैले त्यसलाई चलाएको चलाइ, दोहोऱ्याएको दोहोऱ्याइ, दोहोऱ्याएको दोहोऱ्याइ, दोहोऱ्याएको दोहोऱ्याइ गरेपछि अब त्यो श्वासमा वशीकरण हुन्छ। अब मैले एउटै मन्त्रलाई चाहिँ मैले दोहोऱ्याएको दोहोऱ्याइ, दोहोऱ्याएको दोहोऱ्याइ, दोहोऱ्याएको दोहोऱ्याइ गरेपछि त्यो मन्त्रमा वशीकरण हुन्छ। अब चाहिँ अब कसैले चाहिँ देवी देवताहरू चाहिँ कुनै पनि एउटा मूर्ति, भगवान्को एउटा मूर्तिलाई त्यो ढुङ्गाको होस् कि चाहे माटोको नै किन नहोस्, त्यसलाई चाहिँ नि सधैँ हेरेको हेरे हेरेको हेरे हेरेको हेरे हेरेको गऱ्यो भनेदेखि अब त्यो चाहिँ मूर्ति नै उसको लागि वशीकरण बन्छ। अब चाहिँ रामकृष्ण परमहंसले त ढुङ्गाको कालीको मूर्तिलाई, त्यो कलकत्ताको कालीको त्यो मूर्ति अहिले पनि छ, तर रामकृष्ण जस्तै चाहिँ अब सन्त चाहिँ छैनन् त्यहाँ। रामकृष्ण परमहंसले त्यो कालीको ढुङ्गाको मूर्तिसँग चाहिँ संवाद गर्नुहुन्थ्यो। उहाँ चाहिँ प्रष्ट एउटा मान्छेसँग जसरी बोलिन्छ त्यसरी नै बोल्नुहुन्थ्यो र माता पार्वतीले चाहिँ उत्तर पनि दिनुहुन्थ्यो। भने यसलाई भन्छ वशीकरण, यसलाई भन्छ चाहिँ हिप्नोटिज, यसलाई भन्छ स्वसम्मोहन भन्छ, यसलाई चाहिँ स्वसम्मोहन चाहिँ। त अनि त्यो गुरुले चाहिँ त्यो चाहिँ योगीलाई तिमी चाहिँ त्राटक गर अब चाहिँ भनेर उसले चाहिँ त्यो त्राटकको विधि सिक्यो, गुरुले सिकाइदिनु भयो। सिकिसकेपछि अनि त्यहाँबाट ऊ चाहिँ आफ्नै आश्रममा गएर एकान्त जङ्गलमा गएर गुफामा बसेर त्राटक गरेको गरे गरेको गरे गरेको गरे 20 वर्ष उसले त्राटक गरेको गरे गरेपछि उसमा त्यो चाहिँ त्यो आँखामा त यति शक्तिशाली चाहिँ उसको आँखा भयो कि 20 किलोको ढुङ्गा त त्यो आँखाले यसो हेरेर सरर माथि उठाइदिन्थ्यो अरे चाहिँ। 20 किलोको ढुङ्गा त त्यो आँखा यस्तो हेऱ्यो भनेदेखि त स्वाटै माथि चाहिँ पुऱ्याइदिन्थ्यो अरे त्यो 20 किलोको ढुङ्गालाई। अनि मैले वशीकरण गरेँ अब चाहिँ मैले चाहिँ भनेर त्यो योगी चाहिँ नि अब फेरि चाहिँ गाउँमा फर्केर आएर अनि त्यो चटक देखाउन थाल्यो मान्छेलाई। त्यो हातले समातेर 20 किलोको ढुङ्गा उठाउनु कति गाह्रो हुन्छ, तर त्यो योगी त्यो मान्छे आँखाले हेरेर चाहिँ उसले 20 किलोको ढुङ्गा उठाउन थाल्यो। ए त्यो देखेपछि त चटक, फलानु मान्छे चाहिँ त ओहो अद्भुत शक्तिशाली, उसले त आँखाले नै चाहिँ ढुङ्गा 20 किलोको ढुङ्गा उठाइदिन्छ भनेपछि त त्यहाँ त मान्छेहरू त भिड लाग्न थाले, सबैले जय जयकार गर्न थाले, एकदम शक्तिशाली, ऊ त भगवानै भइहाल्यो नि चाहिँ नि, आँखाले चाहिँ ढुङ्गा उठाउनु भनेको मामुली कुरो हो त भनेर उसलाई त पूजा गर्न थाले मान्छेहरूले चाहिँ, मन सानमा सम्मान गर्न थाले, जय जयकार गर्न थाले। उसलाई त ठुलो आश्रम बनाएर चाहिँ नि ठुलो सन्त महात्मा होइन कि भगवानै भनेर चाहिँ पूजा पनि गर्न थाले। त्यत्रो चाहिँ नि अब उसले चाहिँ नि नाम कमायो, मान कमायो, दाम कमायो अनि गर्यो, तर जुन गुरुले चाहिँ उसलाई सिकाएको त्यो गुरु चाहिँ नि आएनन् उनी चाहिँ नि। अनि उसले विचार गर्यो, त्यो गुरु किन यत्रो चहल्का मचिसक्यो, त्यो गुरु किन आउँदैनन्, मलाई आएर स्याबासी दिनुपर्ने त्यो गुरुले चाहिँ कमसेकम स्याबास तिमीले गर्यो राम्रो गर्यो भनेर चाहिँ भन्नुपर्ने, त्यो गुरु किन आएनन् भनेर उसले खबर पनि पठायो। तपाईँको चेलो 20 वर्ष अगाडि चाहिँ नि तपाईँबाट सिकेर चाहिँ आज मैले चाहिँ 20 किलोको ढुङ्गा उठाउन सक्ने त्यो शक्तिशाली म बने, आएर मेरो दर्शन चाहिँ गरेको, मेरो चाहिँ गरेको चाहिँ यो उन्नतिलाई तपाईँले हेरिदिनु पऱ्यो र स्याबासी दिनु पऱ्यो भनेर खबर पनि पठायो उसले, तर पनि गुरु आएनन्। अनि त्यसपछि उसले सोच्यो कि सायद चाहिँ मेरो गुरुलाई ईर्ष्या हुन थाल्यो, किनकि गुरुलाई त्यो गुरु स्वयं गुरुमा पनि त्यो 20 किलोको ढुङ्गा उठाउने शक्ति त छैन भने अब यो गुरुको चाहिँ म अहङ्कार झार्छु अब चाहिँ म चाहिँ भनेर अनि गुरुको आश्रममा गयो। गएर अनि गुरुलाई तथा नाम भने, तपाईँ यस्तो मान्छे उस्तो मान्छे, दुनियाँले मेरो चाहिँ प्रशंसा गर्छन्, दुनियाँले मेरो नाम र मान कमाएर जय जयकार गर्छन्, कमसेकम तपाईँले आएर चाहिँ मेरो चेलोले यत्रो उन्नति गरेछ भनेर कमसेकम स्याबासी त दिनुपर्छ, त्यति पनि नगर्ने के तपाईँलाई ईर्ष्या भएको हो, जलन भएको हो, त्यसकारण चाहिँ मेरो चाहिँ नि नजिकै नआएको भनेर चाहिँ भनेपछि त्यो गुरु चाहिँ नि भित्तातिर फर्केर बस्नुभयो। त्यो मान्छेलाई झन् रिस उठ्यो अनि झन् अझ अनेक किसिमको भन्यो भनेर अब यो त बरु ढुङ्गा बोल्ला यो मान्छे बोल्दैन भनेर अनि त्यहाँदेखि ऊ चाहिँ नि अब केही उपाय छैन, किनकि ईर्ष्या भयो यो गुरुलाई चाहिँ नि भने अब मैले बोलेर केही फाइदा छैन अब भनेर अनि यो चाहिँ फर्केर चाहिँ नि अनि 10 पाइला अगाडि बढेर त्यो ढोकामा पुगेको थियो, पुगेपछि चुप फर्किए त भनेर चाहिँ नि आदेश दिनुभयो गुरुले चाहिँ। अनि दङ पर्यो, अब त त्यो गुरुले मलाई प्रशंसा गर्छन् होला भनेर अनि फनक्क फर्केर फेरि गुरुको अगाडि आयो। आएपछि चाहिँ त्यो गुरुले प्रशंसा होइन कि त्यो गुरुले भन्नुभयो मूर्ख भन्नुभयो। मूर्ख, तँलाई मूर्ख, तँभन्दा मूर्ख संसारमा अर्को कुनै मूर्ख नै छैन भनेर चाहिँ गुरुले चाहिँ यस्तो शब्द बोल्दाखेरि मात्र त्यो मान्छे त आकाशबाट खसे जस्तै भयो। सारा दुनियाँले उसलाई यत्रो प्रशंसा गरेर यत्रो नाम मान काम जय जयकार गरिरहेको छ, गुरुले भन्नुहुन्छ मूर्ख भनेर चाहिँ अब चाहिँ। अनि त्यो मान्छेले भन्यो होइन तपाईँले किन मलाई चाहिँ यसरी मूर्ख भन्नुभयो, दुनियाँले मलाई चाहिँ यत्रो सम्मान दिएका छन्, जय जयकार गरेका छन्, मलाई स्पष्टीकरण दिनुहोस् भनेर भन्यो उसले चाहिँ। अनि गुरुले भन्नुभयो त यस कारण चाहिँ मूर्ख होस् कि तैँले 20 वर्ष लगाएर त्यो ढुङ्गा उचाल्ने जुन चाहिँ तैँले शक्तिलाई दुरुपयोग गरिस् नि, त्यो शक्ति तैँले परमात्मा पाउनुलाई चाहिँ यदि गरेको भएदेखि तैँले अहिले साक्षात् भगवान् पाउन सक्थिस्, तैँले चाहिँ जीवित जीवन्त भगवान् चाहिँ पाउन सक् अगाडि नै तैँले चाहिँ भने त्यो एउटा ढुङ्गा चाहिँ उचाल्नुलाई, ढुङ्गा चाहिँ एउटा सामान्य लेबरले पनि उचालिदिन्छ, एउटा सामान्य मान्छेले जसले पनि उचालिदिन्छ, त्यसलाई शक्ति नै चाहिँदैन भने तैँले चाहिँ नि त्यो ढुङ्गा चाहिँ नि त्यो त्राटक गरेर ढुङ्गा उठाउनु कुनै ठुलो कुरो हो र? यदि त्राटक गरेर तैँले परमात्मालाई पाउँछु, म स्वयं भगवान बन्छु भनेर यो त्राटक तैँले चाहिँ गरेको भएदेखि तँ चाहिँ एउटा अलौकिक चाहिँ बन्न सक्थिस् त चाहिँ। भने तँभन्दा मूर्ख 20-20 वर्ष लगाएर खालि एउटा ढुङ्गा उठाउने चाहिँ तैँले चाहिँ यति शक्ति चाहिँ पाएँ भन्दैमा त्यत्रो तैँले गर्व गर्ने मूर्ख त, महामूर्ख भनेपछि अनि त्यो मान्छे झस्याङ्गै भयो। कुरो हो पनि अब चाहिँ यदि त्यो ढुङ्गा उठाउने जुन आँखाले त्राटक गरेर, किनकि त्यो त्राटक गर्दाखेरिमा त्यो एउटै चाहिँ चिजलाई चाहिँ दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ गरे पनि अब त्यो वशीकरण हुन्छ। त्यो चाहिँ यस्तो चाहिँ वशीकरण हुन्छ कि ठुला ठुला शक्तिशाली हात्ती होस् कि बाघ भालु गैँडा होस् कि आँखाले यस्तो हेरेर बस भने नि बस्छ, उठ भने नि उठ्छ, त्यस्तो शक्तिशाली बन्छ। वशीकरण गर्नेको चाहिँ एउटा चाहिँ बाली, वैदिक सनातन धर्मको इतिहासमा, आध्यात्मिक इतिहासमा बाली एउटा यस्तो पात्र चाहिँ जो यस्तो चाहिँ उसले चाहिँ वशीकरण गर्न सक्थ्यो कि उसको अगाडि जस्तै शक्तिशाली कुनै पनि मान्छे आयो भने आधा शक्ति उसले तानिदिन्थ्यो उसले चाहिँ। अब आधा शक्ति तानेपछि त जस्तै शक्तिशाली नै कमजोर भइहाल्ने, अनि बालीलाई कसैले पनि हराउन सक्दैन थियो। अनि रावण चाहिँ मदमत्त भएर चाहिँ संसारलाई मैले चाहिँ देवी देवतालाई पनि जितेँ, त्रिलोक विजयी गरेँ मैले, मलाई कसैले चाहिँ हराउन सक्दैन भनेर चाहिँ उसले चुनौती दिएको थियो। अनि बालीको अगाडि पुग्यो, यो बालीलाई पनि म चाहिँ आफ्नो वशमा गर्छु। अब चाहिँ देवी देवतालाई त गरेँ मैले, इन्द्र जस्तो चाहिँ देवताको राजालाई चाहिँ मैले वशमा गरेँ भने यो बाली त के हो र भनेर त्यो बालीको अगाडि जाने बित्तिकै त्यो बालीमा चाहिँ यस्तो चाहिँ वशीकरण गर्ने सामर्थ्य थियो उसमा कि त्यो रावण चाहिँ बालीको अगाडि पुग्ने बित्तिकै आधा शक्ति चाहिँ नि उसको चाहिँ चुम्बकत्व शक्तिले तानिदियो। त्यसपछि त त्यो चाहिँ नि रावण त शक्तिहीन भयो। अनि बालीले चाहिँ त्यो काखी च्यापेर त्यसलाई कचकडा कुचुक पारेर चाहिँ लिएर गएर गुफामा चाहिँ थुनिदियो भन्ने एउटा घटना पाइन्छ कि। भने त्यो बालीलाई चाहिँ उसलाई मार्नै पर्ने भयो त्यहाँ, नत्र चाहिँ त त्यहाँनिर त्यो रामको विजय हुने सम्भावना नै भएन। जस्तो रामको विजय हुनु भनेको सत्यको विजय हो। बाली भनेको चाहिँ ऊ चाहिँ उसले उसको राक्षसी प्रवृत्ति थियो उसमा चाहिँ। भोलि त्यो बाली रावण जस्तो पनि बन्नु सक्छ, त्यो रावण भने खतरनाक बन्छ झन् त्यो चाहिँ त। भने बालीलाई मार्नुपर्ने स्थिति भयो। अब तर उसको अगाडि गएको त आधा शक्ति तानिहाल्छ उसले चाहिँ। अनि रामले त्यो बालीलाई मार्दाखेरिमा रुखको छेल, किन रुखले छेल गरेपछि त उसको त्यो हिप्नोटिस जुन गुरुत्व शक्ति हो त्यसले तान्न सक्दैन नि त। त्यसरी छल गरेर चाहिँ त्यो बालीलाई मार्नु परेको थियो रामले चाहिँ। भने यो वशीकरण भनेर भनिन्छ, त्यो यति शक्तिशाली हुन्छ, यति शक्तिशाली हुन्छ, त्यो त्यस्तो किसिमको चाहिँ शक्तिशाली चाहिँ यदि मैले मेरो मनलाई, मेरो इन्द्रियलाई मैले वशीकरण गरेँ भने अनि बल्ल मैले प्रत्याहारलाई जाने, प्रत्याहारलाई बुझेँ, प्रत्याहारलाई चाहिँ मैले आत्मसात गरेँ, व्यवहारमा मैले उतारेँ भन्ने अर्थ हुन्छ यहाँ चाहिँ। अनि त्यो अर्थ अब वेदले अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, अयम आत्म ब्रह्म, यो आत्मा नै ब्रह्म हो, तत्त्वमसि, त्यो पनि यो पनि ब्रह्म हो, प्रज्ञान गर्न ब्रह्म, यो जान्नेवाला नै ब्रह्म हो भन्ने कुरा जो वेदले बताएको कुरा हो। अब यो चाहिँ नि यदि म ब्रह्म हुँ भने मैले जे भन्यो त्यो हुनु पर्यो नि त। जबकि चाहिँ नि मेरै मनले मैले भनेको मेरो मन मानेको छैन, मान्दैन, मेरै शरीरले मैले भनेको मान्दैन भने अनि मैले अहम ब्रह्मास्मि भन्नुको के अर्थ रह्यो र यहाँ चाहिँ?
अर्थै रहेन नि यहाँ चाहिँ भने यसैको नाम प्रत्याहार हो। हामी यस्तो योगशास्त्रमा धेरै यस्तो चाहिँ नि वशीकरण गर्ने चाहिँ नि इन्द्रियलाई वशीकरण गर्ने यहाँ मन्त्र जप गर्न सक्छौँ, श्वासको ध्यान गर्न सक्छौँ, हामीले यहाँ त्राटक गर्न सक्छौँ, हामीले ज्योति त्राटक, नक्षत्र त्राटक, सूर्य त्राटक, बिन्दु त्राटक, अनेक त्राटक गर्न सक्छौँ हामी चाहिँ नि। अनि सोहम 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 या राम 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 या राधे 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 राधे। अहिले चाहिँ नि प्रेमानन्दजी चाहिँ नि अहिले इन्डियामा निकै लोकप्रिय हुनुहुन्छ। अहिले चाहिँ डक्टरले चाहिँ 25 वर्ष भइसक्यो त्यो किडनीले काम गरेको छैन भनेको, तर उहाँ चाहिँ नि जीवित हुनुहुन्छ त। कसरी जीवित हुनुभयो भने यस्तो चाहिँ नि उहाँले चाहिँ नि राधे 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 जतिखेर पनि त्यो नाम जप गरेको गरे गर्नुहुन्छ। उहाँमा यस्तो चाहिँ नि अब चाहिँ नि वशीकरण शक्ति चाहिँ नि उहाँले अहिले पाउनुभएको छ कि त्यो नचलेको किडनीलाई पनि चाहिँ उहाँले चलाइदिइराख्नु भएको छ। उहाँले चाहिँ त्यति शक्तिशाली हुन्छ। कुनै पनि त्यो चाहिँ नि हामी राधे राधे जपौँ या राम राम जपौँ या कृष्ण कृष्ण जपौँ या ओम नमः शिवाय जपौँ, हामी कुनै पनि या लम वम रम यम हम ओम जपौँ या वम सम सम सम, यस्ता कुनै पनि हामी चाहिँ त्यो मन्त्रलाई जपिरह्यो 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 भने त्यसले चाहिँ मेरो इन्द्रियलाई वशीकरण गर्न सक्छु मैले चाहिँ, र मैले चाहे जस्तै चाहिँ बनेर बनाउन सक्छु म चाहिँ। हवस् त, आज हाम्रो समय निकै नै गयो, फेरि चाहिँ हामी भेटौँला। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा। ओम ओम।